यो पुण्य स्थलमा छौँ आज हामी। यहाँको सबै कुराहरू, पार्वतीका कुराहरू र यो क्षेत्रकै कुराहरू यहाँ अघि धेरै वक्ताहरूले भनिसक्नु भएको छ। अब हामी यसलाई भन्दै गर्दा भन्दा पनि यसलाई कसरी हामीले अगाडि बढाउने, यो क्षेत्र जुन कि कालन्जा क्षेत्र पनि पर्छ, मैले केही पढ्न पनि पढेको छु। यो पछि यो धार्मिक कुराहरू पढ्ने मलाई एउटा अवसर पनि मिल्यो, जहाँ कि जलजला गाउँपालिकाले जलजला नामाकरण गरेर त्यो जलजला भनेको के हो त, त्यसलाई जलजला किन भनियो भन्दै जाँदा यो कालो मृग त्यहाँको माथि जुन तपस्या गरेका कुराहरू, ऋषिमुनिहरूले तपस्या गरेका 6000 पुरानो शास्त्र रामायण महाभारतमा पनि त्यसलाई समावेश गरिएको रहेछ। त्यो एकदम पछि परेको छ। यो एउटै क्षेत्र हो। यो पार्वती यहाँ जन्मिएर त्यहाँ स्नान गर्न गएको ताती खोला, लस्ती खोला भन्ने एउटा यो किताब विभिन्न निकाल्नु भएको छ। यो किताबले पनि हामीले हेरेका छौँ र यो क्षेत्र एकदम पछि परेको छ। जलजलालाई जुन लक्ष्मणलाई बाण लाग्दा हनुमानले त्यहाँको त्यो जडीबुटी जलजलाबाट लगेको, जडीबुटी खोज्न आएको, जडीबुटी त्यो चिन्न नसकेर त्यो एउटा जबरै लगेको, एउटा डाँडै लगेको भन्ने शास्त्रमा छ भन्ने पनि मैले सुनेको छु। त्यसै गरी यो क्षेत्र, यो कालन्जा क्षेत्रमा पर्ने यो पार्वती गुफा, पार्वती जन्मेको पाङ, मुक्तिनाथ गणेश्वर, त्यस्तै जलजलाको माथिल्लो जुन लेक छ त्यसलाई हामीले पहिचान, धार्मिक पहिचान र धार्मिक पर्यटनको लागि पनि त्यसलाई अगाडि बढाउन जरुरी छ। र विशेष गरी यहीँको मान्छेहरूले, हजुरहरूले जति यो आयोग समिति लगायत सम्पूर्ण खुर्कोट पाङवासीले गर्नुभएको छ, त्यसको लागि म के गर्नुपर्छ? म पनि यही पाङमा आएर बसेको छु। जलजला मल्लाजमा जन्मे तापनि अहिले म पाङको ससै भावमा बसेको छु र मैले यहाँको लागि, यो जुन पाङवासीको लागि, यो खुर्कोट लगायत यहाँवासीको लागि के गर्नुपर्छ, त्यसको लागि हजुरहरूले मलाई भन्नुहुनेछ र मैले सबै यहीँ बसेर मैले सहयोग गर्नेछु भन्ने पनि मैले प्रतिबद्धता गर्दै यो कार्यक्रमको एकदम सफलताको शुभकामना दिँदै र विशेष गरी यहाँका जनप्रतिनिधि, यहाँको स्थानीय सरकारले यसलाई अगाडि बढाओस् र हामी जलजला गाउँपालिका लगायत बोदी गाउँपालिकाले पनि यसलाई सहकार्य गरेर प्रदेश सरकार, सङ्घीय सरकारले पनि यसलाई यो जुन पहिचानलाई अगाडि बढाएर अघि धेरै कुरा भए, हाम्रो लुम्बिनीका कुरा, सीता जन्मेका कुरा, त्यसरी नै यसलाई अघि बढाउनको लागि सबै सबै ठाउँबाट एकजुट हुनुपर्छ भन्ने मैले एकदम आग्रह गर्दै बिदा।